सम्पूर्णमा सेवा नमस्ते। आजको भिडियो साकेला विशेष रहनेछ र आजको साकेला विशेष चाहिँ कहाँको छ भन्दाखेरिमा चाहिँ दक्षिण कोरियाको चुङचङनामदो एरियामा चाहिँ गत हप्ताबाट साकेला स्टार्ट गरिसकेका छौँ र आज दोस्रो हप्ता अथवा दोस्रो पटक। अनि आजको भिडियो के कस्तो रहन्छ अनि साकेला सिकाउन अथवा सिक्नको लागि हामी जाँदैछौँ यहाँ बहादुर भाइसँग। यहाँ बहादुर भाइ पनि रेडी हुँदै गरेको अवस्था छ, मेरै पछि छन् ठ्याक।
बस्दैछु।
ठुलो बुट लगाएर यहाँ रेडी हुँदैछ।
यसो ट्राई गरौँ कि भन्ने हो।
ओके।
नाचेको त छुइनँ यसो।
आमा, गएपछि फिलिली भइहाल्छ।
ठिक छ, अब आज सिक्ने हो।
ओके, अहिलेको लागि चाहिँ हामी यहाँबाट निस्किन लागिरहेको छौँ। एकजना इलामतिरबाट अनि एकजना भोजपुरतिरबाट। हामी दुई भाइ जाँदैछौँ। बाटोमा प्लस साथीहरू हुँदै जानेछन् र हाम्रो लोकेसन चाहिँ रहेछ चुङचङनामदो एरियाको 1 नम्बर स्टेसन ट्रेनको चाहिँ उन्याङ उन्छन यकको ठ्याक्कै यकदेखि मुनतिरको एउटा लाइब्रेरी हल रहेछ। लाइब्रेरी हलकै साइडमा यसो खुल्ला हल पनि रहेछ, त्यहाँनिर सिकिरहेको अवस्था छ। प्लस भिडियो गर्दै जानेछौँ भन्नेलाई अहिलेको लागि यात्रा रहनेछ हाम्रो उन्याङ उन्छनतिर। हाम्रो खिसुक्साकै अगाडि चाहिँ हाम्रो यो फकोत अथवा साकुरा मनक्कै फुलिरहेको छ। त्यो भएर हाम्रो टोलीहरू बाहिर यो पटक घुम्नु गएको छैन। हाम्रो लाटेसँग हामी दुईजना अब लखर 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 लागिसकेका छौँ मस्तसँगले। यहाँ फुल पनि लगभग लगभग अब यो फुलेर भुइँमा झरिसकेको अवस्था छ, तर यस्तो मस्तले फुलेछ। हामी बसेको एरिया पनि एकदम गजब छ क्या, तल तल तलसम्म जता हेऱ्यो त्यतै यस्तो गजबको छ, बस्नुको मजा बेग्लै छ। यो रह्यो ठ्याक्कै हाम्रो खिसुक्सा कम्पनीको होस्टेल। यतापट्टि र हाम्रो कम्पनी, कम्पनीभन्दा अगाडि यस्तो मजाले फुल छ। आमामा, ठ्याक्कै कस्तो हावा पनि चल्दै क्या, स्वागतै गरे जत्तिकै। बाफ्रे बाफ्रे बाफ्रे। साकेला प्रशिक्षण भइरहेको एरिया आइपुगेको छु अनि यहाँ हाम्रा टोलीहरूले सरसामान यता पछाडि हटाउँदैछन्। म पनि थोरै भिडियो कैद गर्दैछु, यहाँभित्रको पनि एरिया कैद गर्नु पऱ्यो। झन्डै हो छोटो खुट्टा भए पनि अघि ठोक्न पुग्दो रहेछ, हजुर यता पर्दो रहेछ। यहाँ हाम्रो आजको साकेला सिक्ने टोलीहरू एकदम मौनता छ। रामचन्द्र यो कुर्सीहरूलाई चाहिँ पुरा पछाडितिर हटाएर अहिलेको लागि यहाँनिर साकेला तयारी गर्न लागिरहेछौँ। अनि यो पटक चाहिँ यहाँ ठोकुराहरू पनि तयार गरिसक्नु भएको रहेछ गीता नानाले। यहाँ ठोकुरो छ अनि त्यस पछाडि धनुष यहाँ पारतिर छ। अनि यहाँ हुनुहुन्छ हाम्रो गीता नाना। अनि यहाँका हाम्रो यो हलका सञ्चालक हुनुहुन्छ क्यारे। अनि यहाँ हाम्रो दाइले ढोल ठटाउँदै हुनुहुन्छ।
हाम्रो साङ्केन यो चाहिँ फुटेको छ, तैपनि टालटुल गरेर चल्दैछ। अनि आजको लागि हाम्रो साकेलालाई चाहिँ बिट मार्ने बेला भइसकेको छ। हाम्रो केन्द्रबाट आएर यहाँ प्रशिक्षणमा सहयोग गरिरहेको अवस्था छ। अनि यो हामीले साकेला नाचेको हल, यो सिटहरूलाई अहिले चाहिँ फेरि ठाउँ ठाउँमा राखेर जानुपर्ने। अनि अहिलेलाई हाम्रो टोलीहरूले पुरै व्यवस्थापन गर्दैछन्। केही छ केन्द्रको कथा, केन्द्रबाट केही छ भन्ने सुझाव?
आज जो जो आउनु भएको छ केन्द्रको तर्फबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अझै पनि सिकाइरहेको छ। तपाईँहरू कोही सिक्ने इच्छुक हुनुहुन्छ भने अर्को हप्तादेखि आउन सक्नुहुन्छ।
हस् त, धन्यवाद। ल, हाम्रो यहाँ भीम भाइ जाँदाखेरि ओढेर गएको ज्याकेटलाई आउँदाखेरि चाहिँ हातमा बोकेर ल्याएर यहाँ थचक्क थुपारिआएको अवस्था छ र रुम पनि फर्केर आइसकेको अवस्था छ। अनि जाँदाखेरि दुईजना थियौँ, अहिले फर्किने क्रममा चाहिँ एक्लै छु। बहादुर भाइ चाहिँ उतैबाट कोरियन क्लासको भाषा पनि अलिकति डेभलपको लागि कोरियन क्लास जान्छ। अनि आउने क्रम जारी नै छ भने म चाहिँ रुममा आइपुगिसकेको छु। र आजको भिडियो के कस्तो रह्यो, तपाईँहरूको प्रतिक्रिया छोड्नुहुनेछ। भिडियो अन्त्यसम्म हेरिदिनु भयो, मुरी मुरी धन्यवाद भन्दै अर्को भिडियोको पनि प्रतीक्षा गर्नुहुनेछ। नेक्स्ट विकको लागि के कस्तो रहन्छ, प्लस भिडियो हुने नै छ भन्दै बाई बाई।